सुदूरपश्चिममा गाडी हुइँक्याउने मन्त्रीकै हालत खराब, सेनाको हेलिकप्टरबाट एयरलिफ्ट, सैनिक अस्पतालमा बेडरेस्ट। जनता उपचारमा छटपटिँदा मन्त्री हेली चढेको भन्दै चर्को आलोचना। सुनिल लम्साललाई भएको के हो? सुदूरपश्चिमका दुर्गम पहाडी जिल्लामा सडक तथा पूर्वाधार आयोजनाको स्थलगत अनुगमन गर्ने भन्दै दौडामा निस्किएका पूर्वाधार मन्त्री सुनिल लम्साल आफै थला परेका छन्। जनताका समस्या र विकास निर्माणको सुस्त गति निहाल्न भन्दै तडक भडकका साथ निस्किएका मन्त्री लम्सालको स्वास्थ्यमा एकाएक गम्भीर समस्या देखिएपछि राज्यको स्रोत साधन प्रयोग गरी नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी अहिले उपचार गरिएको छ। अनुगमनको महत्वाकांक्षी तालिका बनाएर हिँडेका मन्त्री आफै बिरामी परेर आकस्मिक रूपमा काठमाडौँ फर्किन परेपछि सरकारी दौडाहाको शैली र मन्त्रीको हतारमाथि गम्भीर प्रश्न उब्जिएको छ। गर्मी र चिसोको झड्का, आफै सवारी हाँक्दा ढले। घटनाको श्रृङ्खला कैलाली, डोटी, डडेलधुरा र दार्चुला हुँदै बैतडी पुगेपछि सुरु भएको हो। सुदूरपश्चिमका विकट सडकहरूमा आफै गाडी चलाएर हुइँकिएका मन्त्री लम्साल शनिबार दार्चुलाको कार्यक्रम सकेर बैतडीको गोठाला पानी पुगेका थिए। तराईको प्रचण्ड गर्मी र लगत्तै पहाडको चिसो मौसमको तीव्र उतार चढावलाई शरीरले थाम्न नसकेपछि मन्त्री लम्साल होटलमै थलिए। धनगढीको तातो वातावरणमा एक्कासी बैतडीको ठन्डा मौसम प्रवेश गर्नु, त्यसमाथि लगातार आफै सवारी हाँकेर यात्रा गर्दा निन्द्रा अपुग हुनु र अत्याधिक शारीरिक थकानका कारण उनको स्वास्थ्य स्थिति रातारात बिग्रिएको थियो। गोठाला पानी स्थित हेरिटेज होटलमा बसेका मन्त्रीलाई आइतबार बिहान उच्च ज्वरो, कडा रुवाखोकी र छातीमा असजिलोपन देखियो। स्थिति नाजुक बन्दै गएपछि डोटी जिल्ला अस्पतालका एमडीजीपी डाक्टर प्रवीण उपाध्यायलाई बिहानै होटलमा बोलाएर मन्त्रीको स्वास्थ्य परीक्षण गराइएको थियो। चिकित्सकका अनुसार मन्त्री लम्साल निन्द्राको अत्याधिक कमी, मुटुको धड्कन असामान्य रूपमा बढ्ने समस्या, पिसाबमा सङ्क्रमण र हिन्डुल समेत गर्न नसक्ने गरी शारीरिक अशक्तता देखिएको थियो। प्राथमिक उपचारका क्रममा झोलिलो खानेकुरा र पारासिटामोल दिएर स्थिति सम्हाल्ने प्रयास गरिए पनि मन्त्रीको अवस्था नियन्त्रण बाहिर गयो। सेनाको हेलिकप्टरबाट एयरलिफ्ट, गोठाला पानीदेखि छाउनीसम्मको आपतकालीन दौड। मन्त्रीको स्वास्थ्य तीव्र गिरावट आएपछि पूर्व निर्धारित बझाङ जाने अनुगमन कार्य रद्द भयो। त्यसपछि राज्यको शक्तिशाली संयन्त्र परिचालन गर्दै नेपाली सेनाको हेलिकप्टर बैतडी मगाइयो। आइतबारै सेनाको हेलिकप्टरबाट मन्त्री लम्साललाई उद्धार गरी पहिले धनगढी पुर्याइयो। धनगढीका सामान्य स्वास्थ्य परीक्षण र अवस्था स्थिर बनाउने प्रयास पश्चात नियमित विमान मार्फत काठमाडौँ ल्याइयो। काठमाडौँ ओर्लनासाथ मन्त्री लम्साललाई सोझै छाउनीस्थित सैनिक अस्पताल पुर्याइयो। सैनिक अस्पतालका विशेषज्ञ चिकित्सकको टोलीले विस्तृत स्वास्थ्य परीक्षण, रगत तथा पिसाबको प्रयोगशाला परीक्षण र मुटुको जाँच गरेको थियो। अस्पतालबाट हतार हतार डिस्चार्ज, निवासमा पूर्ण बेडरेस्ट। सैनिक अस्पतालमा केही घण्टाको सघन परीक्षण र उपचारपछि आइतबार राति नै मन्त्री लम्साललाई डिस्चार्ज गरियो। मन्त्रीका प्रेस संयोजक एम विक्रम केसीका अनुसार छाउनी अस्पतालमा आवश्यक सबै स्वास्थ्य परीक्षण गरी राति निवास फर्काइयो। चिकित्सकहरूले उनको शरीरमा कडा भाइरल सङ्क्रमण र अत्याधिक थकानका कारण प्रतिरक्षा प्रणाली कमजोर भएको भन्दै केही दिनका लागि कडा चेतावनीसहित बेड रेस्टमा सल्लाह दिए। मन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार सम्पूर्ण औपचारिक कार्यक्रम, सार्वजनिक भेटघाट र मन्त्रालयका दैनिक काम पूर्ण रूपमा स्थगित छन्। अनुगमनको नाममा शारीरिक क्षमताभन्दा बढी दौडधुप गर्ने र स्टन्टबाजका रूपमा आफै गाडी चलाएर लामो यात्रा गर्ने शैलीका कारण मन्त्री लम्सालले यो स्वास्थ्य सङ्कट भोग्नु परेको छ। विकास आयोजनाको अनुगमनमा निस्किएका मन्त्री आफै सेनाको हेलिकप्टरबाट इभ्याकुएसन हुनुपर्ने स्थितिले मन्त्रीहरूको यात्रा व्यवस्थापन र भौतिक तयारीमाथि समेत ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।
मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्। जनताले भन्न थालेका छन्, अनुहार फेरि।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 8 मा रहेको 77 रोपनी 12 आना सरकारी जग्गाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2070 जेठ 31 गतेको मन्त्री परिषद निर्णयबाट उक्त जग्गा मार्क्सीय गुरुकुललाई उपलब्ध गराइएको सार्वजनिक विवरण छ। तर आजसम्म यसको कानुनी अवस्था, भोगाधिकार, प्रयोगको उद्देश्य र हालको संरचनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। सरकारी जग्गा कुनै व्यक्ति वा संस्थाको निजी सम्पत्ति होइन, यो नागरिकको सम्पत्ति हो। उक्त जग्गालाई बालबालिका, महिला र ज्येष्ठ नागरिकका लागि सार्वजनिक पार्क, ध्यान तथा योग केन्द्र, व्यायामका उपकरण सहितको खुला सार्वजनिक स्थलका रूपमा विकास गरियोस्। यसले सामाजिक सद्भाव र सामुदायिक एकता बढाउनका साथै व्यक्ति र समग्र समाजको मानसिक स्वास्थ्य सुधारमा योगदान पुर्याउनेछ। घरभित्र उकुस मुकुस भएर गुम्सिएर बस्नुपर्ने अवस्थामा नागरिकलाई घर बाहिर निस्केर प्रकृति, समुदाय र बाहिरी संसारसँग घुलमिल हुने वातावरण सिर्जना गर्न पनि यस्ता सार्वजनिक स्थल आवश्यक छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी सिराहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
मान्य सदस्य पुनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विगत 4 वर्ष अगाडि उद्घाटन भई सुचारू भएको तर नियमित रूपमा सञ्चालन हुन नसकेकोले यस क्षेत्रका लगानीकर्ताहरू जसले विमानस्थललाई नै आधार मानेर लगानी गरेका थिए आज टाट पल्टिने अवस्थामा पुगेका छन्। राज्यप्रति ठुलो आशा र भरोसा बोकेका लगानीकर्ता मानसिक समस्याबाट गुज्रिरहेका छन्। सम्माननीय सभामुख महोदय, यस क्षेत्रको आर्थिक र आध्यात्मिक पर्यटनसँगै बुद्ध सर्किटलाई आधार मानी बनाइएको विमानस्थल दिन प्रतिदिन जीर्ण अवस्थामा पुगिरहेको छ। राज्यमाथि पनि आर्थिक भार बढ्दो छ। अझ आर्थिक वर्ष 2083 र 84 को बजेटले निजी क्षेत्रसँगको सहकार्यमा सुचारू गर्ने भनेर समेटेको छ। तसर्थ गौतम बुद्ध विमानस्थल चाँडोभन्दा चाँडो नियमित रूपमा सुचारू गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, आज म दूरदराजका गाउँ घरबाट त्यहाँ रहनुभएका नागरिकहरूको शिक्षा अनि स्कुल सम्बन्धी केही जनगुनासोहरू लिएर आएको छु। गाउँघरका अधिकांश स्कुलहरूमा स्कुल भवन, कक्षा कोठा, टोयलेट, आइसिटी ल्याब जस्ता भौतिक संरचनाहरू कमी हुनुको साथै नियमित विद्युत प्रसारण र उचित नेटवर्क टावरहरूको व्यवस्थापन र स्तर उन्नति नभएकोले विद्यार्थीहरूले इन्टरनेटबाट शिक्षा लिन र सूचना आदान प्रदान गर्नसम्म समस्या खप्नु परिरहेको छ। त्यस्तै गरेर शैक्षिक सुधारको लागि अनिवार्य शिक्षक शिक्षिकाहरूले सरुवा बढुवासँगै तलब वृद्धि र प्रत्येक 2-3 वर्षमा अपग्रेडिङ ट्रेनिङ गर्नुपर्ने साथै अनिवार्य परीक्षा दिनुपर्ने र शिक्षक शिक्षिकाहरू हाजिर नभए तलब नपाउने जस्ता नीति नियमहरू ल्याई कडा रूपमा कार्यान्वयन नगरेसम्म विद्यार्थीहरूले सामुदायिक विद्यालयहरू छाड्ने क्रम चाहिँ बढ्दो देखिन्छ। तसर्थ।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, कुनै समय नेपालको औद्योगिक गौरव बनेको हेटौँडा सिमेन्ट उद्योग आज आफ्नै अस्तित्व जोगाउने सङ्घर्षमा छ। मेसिन छन्, चुनढुङ्गाको आफ्नै खानी छ, दक्ष जनशक्ति छन्, बजार पनि छ, तर उद्योग उत्पादन बन्द छ।
सम्माननीय सभामुख महोदय, त्यहाँ कार्यरत कर्मचारीले एक वर्षदेखि तलब पाएका छैनन्, ऋण लिन सक्ने कुनै ठाउँ बाँकी छैन। बालबच्चाको स्कुल शुल्क तिर्न नसकेर धेरै परिवार पीडामा छन्। उत्पादनको प्रतीक्षामा रहेका 75 जना कर्मचारीमध्ये 3-4 जना यो संसारबाट बिदा भइसक्नुभयो, तर उहाँहरूले जीवनभरिको पसिनाको प्रतिफल अझै पाउन सक्नु भएको छैन। यो केवल आर्थिक समस्या होइन, राज्यको ढिला सुस्तीले सिर्जना गरेको मानवीय सङ्कट हो। यदि सरकारसँग इच्छा शक्ति छ भने हेटौँडा सिमेन्ट सञ्चालन गर्न कुनै असम्भव छैन। तसर्थ म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दक्ष व्यवस्थापन टोली खटाई आवश्यक बजेट सुनिश्चित गर्दै बक्यौता दायित्व व्यवस्थापन गर्दै उद्योग अविलम्ब सञ्चालन गर्न जोरदार आग्रह गर्दछु।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, आज खेललाई विश्वमै सफ्ट पावर यानि सौम्य शक्तिको रूपमा मान्न थालिएको छ। खेलले नेपाललाई विश्व मञ्चमा जोडिरहेकै छ। खेल फेरि एआईले होइन, खेलाडीले नै खेल्ने हो। पदक उनीहरूले नै ल्याउने हो। तर पदक र प्रतिष्ठाका लागि खेलिरहेका खेलाडीको हालत आशिष राईको जस्तो भयो भने के होला? मेरो गृहनगर इटरीका राष्ट्रिय फुटबल खेलाडी आशिष राई फागुन 3 गते दशरथ रङ्गशालामा गम्भीर घाइते भए। उनको खुट्टामा मल्टिपल फ्र्याक्चर भयो। हाल उनी थाइल्यान्डमा उपचार गरिरहेका छन्। विडम्बना, आर्थिक अभावका कारण उपचारमा समस्या आएपछि उनको परिवार विक्षिप्त छन्। म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, आशिष राईको उपचारको जिम्मा सरकारले लिएर एउटा सन्देश दियोस् र भनोस्, देशको लागि तिमी खेल, तिम्रो दुःखमा सरकार छ। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, सरकार सुकुम्बासीलाई धनी पूर्जा वितरणमा जोडतोडका साथ लागिरहँदा बिर्तामोड 10 सहित मेरो क्षेत्र झापा 3 का सोझा सिधा नागरिकलाई सुकुम्बासी बनाउने गिरोह सक्रिय छ। आर्थिक रूपमा समस्यामा परेका नागरिकको जग्गा दृष्टिबन्धक राखी श्रृङ्खलाबद्ध बेचबिखन गर्दै सर्वसाधारणलाई घर न घाटको बनाउने गिरोह सङ्गठित रूपमा देशैभर लागि परेको छ। धितो राखेको जग्गा धनीलाई थाहै नदिई अर्कैको नाममा नामसारी गर्ने मात्र होइन, सम्पर्कसम्म हुन नसक्ने व्यक्तिलाई बेचिदिने तथा बैङ्कमा राखेर ठुलो रकम निकाल्ने प्रवृत्ति बढ्दो छ, जसका कारण सोझा नागरिक गम्भीर आर्थिक अपराधको चक्रव्यूहमा पर्ने गरेका छन्। यो अपराधमा विभिन्न गिरोह, भूमाफिया, सरकारी निकाय र बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका देखिन्छ। अत यसलाई गम्भीर अपराधका रूपमा व्याख्या गरी संलग्नहरूलाई कानुनी दायरामा ल्याई सबै पीडितलाई न्याय दिलाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सरकारलाई मेरो सरल प्रश्न छ, नागरिकलाई चिन्न सरकारलाई यति धेरै कागज किन चाहिन्छ? आफ्नै देशमा आफ्नो पहिचान प्रमाणित गर्न नागरिकले कति पटक प्रमाण दिनुपर्ने हो? राज्यसँग नागरिकको विवरण छैन कि राज्य आफ्नै प्रणालीमाथि विश्वास गर्दैन? नागरिकता राष्ट्रिय परिचय पत्र छ, राहदानी छ, लाइसेन्स छ, तर पनि यी मध्येमा एउटाले पुग्दैन। सरकारी कार्यालयमा पुग्यो कि फेरि अर्को प्रमाण खोजिन्छ। सरकारी कार्यालयमा पुग्दा लाग्छ नागरिकसँग परिचय पत्र होइन, परिचय पत्रको परिवारै साथमा ल्याउनु पर्ने रहेछ। एउटै नागरिक चारवटा परिचय पत्र, तर सरकारको विश्वास चाहिँ शून्य। यो कस्तो डिजिटल सरकार हो जहाँ नागरिकको विवरण कम्प्युटरमा होइन नागरिककै झोलामा खोजिन्छ। सरकारसँग प्रविधि छ भने प्रयोग गरोस्, नागरिकता देखाएपछि नागरिकता नम्बर फेरि खोज्न नलगाओस्, राष्ट्रिय परिचय पत्र छ भने फेरि त्यही विवरणको कागज नमागोस्। त्यसैले सभामुख।
मान्य सदस्य प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, म काठमाडौँको सांसदको हैसियतले पछिल्लो दिनमा ग्यासको समस्याबारे मैले अनुगमन गरिरहेको छु। देशमा साँच्चीकै ग्यासको अभाव हो कि अभावको नाममा त्रास फैलाउने काम भइरहेको छ। सरकार रात दिन खटिरहेको छ। नेपाल आग निभाउने काठमाडौँमा शनिबार मात्रै 5 स्थानबाट 6802 सिलिन्डर बिक्री गरेको तथ्य छ। हिजो पनि किर्तिपुर, चन्द्रागिरी लगायत काठमाडौँको 7वटा स्थानबाट प्रत्यक्ष रूपमा ग्यास वितरण गरेको देखिन्छ। ग्यास वितरण भइरहेको छ, तर उपभोक्तालाई सिलिन्डरको कम्पनी फरक भयो भनेर ग्यास नदिने गरिएको पाइयो। ग्यासको पैसा तिर्ने उपभोक्तालाई सिलिन्डरको ब्रान्डको नाममा दिनभर लाइनमा राखेर रित्तै फर्काउने अवस्था अवश्य अन्त्य गरियोस्। त्यसैले सरकारलाई आग्रह होइन, स्पष्ट निर्देशन गर्न माग गर्दछु। सम्पूर्ण ग्यास उद्योग वितरक र डिपोलाई तत्काल कडा निर्देशन दियोस्।
उपलब्ध ग्यास उपभोक्तासम्म पुग्न कुनै कृत्रिम अवरोध सिर्जना गर्न नदियोस्। सरकारले गरिरहेको काममाथि जनताको विश्वास पनि देखिनुपर्दछ। अभाव छ भने तथ्य सार्वजनिक गरौँ, अभाव छैन भने भ्रम फैलाउनेलाई रोकौँ। अन्तमा ग्यास जनताको आवश्यकता हो, कसैको ब्रान्डको विशेषाधिकार होइन। धन्यवाद।
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, एक अमेरिकी राइटर मार्क ट्वेनको एकदमै चर्चित भनाइ छ, सत्यले जुत्ता लगाउँदासम्म असत्यले आधा दुनियाँ घुमिसकेको हुन्छ। आज सामाजिक सञ्जालको दुरुपयोग र भाइरल खेतीका नाममा ठ्याक्कै यही भइरहेको छ। यस्ता असत्य भ्रामक सूचनाका कारण हाम्रो समाजमा भ्रम, अशान्ति फैलिरहेको छ। राज्यका संयन्त्रहरूप्रति अविश्वास जस्ता गम्भीर समस्याहरू सृजना भइरहेको छ। सही सूचना नागरिकको मौलिक अधिकार हो, यसको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले मेरो सरकारसँग एउटै माग छ, सरकारले द्रुत सूचना प्रवाह, उच्च डिजिटल साक्षरता, पारदर्शी नियमनलाई राष्ट्रिय प्राथमिकतामा राखोस्। साथसाथै हामी सबै एकजुट भई यो दुष्प्रचारको चक्रलाई तोड्न अघि बढौँ। धन्यवाद।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, मिति 2083 साल साउन 30 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ तथा आसपासका क्षेत्रमा भएको मानवीय क्षतिप्रति सदनको गम्भीर ध्यानाकर्षण गराउँदछु। यस घटनामा उमासिंह खत्री, रति खत्री, भीमबहादुर कार्की र उपचारका क्रममा केदार कार्की गरी 4 जनाको दुःखद निधन भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। त्यस्तै 11 जना घाइते हुनुभएको छ, विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, दुर्गम क्षेत्रमा विपद पर्दा उद्धार, उपचार र राहत देखिने चुनौतीलाई यस घटनाले पुनः जागरण गरेको छ। विपदको समयमा सरकार, स्थानीय तह, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीबाट भइरहेको उद्धार, उपचार र राहत प्रयासप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। साथै हस्, धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको प्रशासनिक तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन 2049 अन्तर्गत स्थापित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान आज सरकारको उदासीनताका कारण अस्तित्वकै सङ्कटमा छ। विक्रम सम्वत 2009 देखिको ऐतिहासिक योगदान र संस्थागत ज्ञान बोकेको यस निकायलाई सरकारले 100 दिने कार्यसूचीमा खारेज गर्ने त भन्यो, तर न त कुनै कानुनी आधार दियो, न त चालु आर्थिक वर्षमा बजेट नै सुनिश्चित गर्यो। बजेटको अभावमा अहिले प्रतिष्ठान सम्पूर्ण तालिम र अनुसन्धानका कार्यक्रमहरू ठप्प छन्। सरकारलाई मेरो प्रश्न छ, दशकौँ अनुभव र जनशक्तिलाई समाप्त पारेर स्थानीय तहको क्षमता विकास आखिर कसरी सम्भव छ? तसर्थ सरकारले कि त खारेजीको स्पष्ट कानुनी प्रक्रिया र विकल्प सार्वजनिक गरोस्, अन्यथा तत्काल आवश्यक बजेट व्यवस्था गरी प्रतिष्ठानलाई स्वायत्त र परिणाममुखी ढङ्गले सञ्चालन गरोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रशान्त उप्रेती।
अहिले उजाड छ गाउँको बाटो, सपनामा आमा खोज्दै हिँडिरहेको टुरो बालक झैँ अहिले अल्पत्र छ गाउँको बाटो। अविराम अभावको आँसुले कुल्चेर अहिले हिलामे छ गाउँको बाटो। टेकेर जानेहरूले बिर्सेपछि नआएपछि फर्किएर प्रिय पैतालाहरू अहिले उदास छ गाउँको बाटो। गुज्रदै गएपछि तम्सुको म्याद परदेश गएको छोराहरूको सम्झनामा चिठी लेखिरहेको पिता झैँ अहिले व्याकुल छ गाउँको बाटो। युगदेखि यसरी नै घिसार्दै घिसार्दै आफ्नो नियति हिँडिरहेको छ गाउँको बाटो। यहीँबाट कति पुगे राजधानीमा मन्त्री हुन, प्रधानमन्त्री हुन, कोही योजना आयोगको अध्यक्ष भए, कोही इन्जिनियर भए, कोही डाक्टर भए, तर अहिले पनि किन उस्तै जीर्ण छ गाउँको बाटो। सम्माननीय सभामुख महोदय, सम्भवतः यो कवि मौन आवाजको यो कविताले मेरो क्षेत्रको बाटोको मात्र नभइकन यहाँ रहनुभएका थुप्रै अन्य प्रतिनिधि सभाका सदस्यज्यूहरूको पनि सडकको बारेमा बोल्दछ। सडकको अवस्था पछिल्लो समय मेरो निर्वाचन क्षेत्र मकवानपुर क्षेत्र नम्बर 2 मा एकदमै जीर्ण छ। एम्बुलेन्स लगायत अन्य तरकारी बोक्ने गाडीहरू पनि चल्न नसक्ने अवस्था छ। सरकारले ध्यान दियोस्।
मान्य सदस्य प्रेमबहादुर बायक।
सम्माननीय सभामुख महोदय, आज एकातिर देश युवाविहीन हुने अवस्थामा पुगेको छ भने अर्कातिर यही देशमा रहेर केही गर्छु भन्ने श्रमशक्ति गम्भीर चुनौतीको सामना गरिरहेको छ। श्रमिकको हितमा बोल्दा बोल्दै एक थरी मजदुर नेता मालिक बनिसक्दा वास्तविक मजदुर र श्रमिकका समस्या आज पनि जिउका तिउँ रहेका छन्। नेपालको श्रम बजार ओगटेको अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीको ठूलो हिस्सा छ। विद्यालयबाट उच्च शिक्षा आर्जन गरे पनि शिक्षा अनुसारको रोजगारी पाउन नसक्दा युवाहरू विदेश पलायन हुने अवस्था बढ्दो छ। सभामुख महोदय, रोजगारीको सुनिश्चितता नभए पनि आज श्रमिकहरू अनौपचारिक क्षेत्रमा श्रम गर्न बाध्य भएका छन्, जहाँ श्रम छनौट होइन बाध्यात्मक रोजाइ हुन पुगेको छ। 2076 साउन 1 देखि सबै श्रमिकहरूको यो हकमा योगदानमा आधारित सामाजिक सुरक्षा लागू गरियो। कामदारलाई न्यूनतम 19,550 रुपियाँ मासिक पारिश्रमिक दिने सरकारले घोषणा गर्यो, तर यसको कार्यान्वयन पक्ष कमजोर हुँदा कानुन कागजमै सीमित हुन पुगेको छ। सम्माननीय सभामुखज्यू मार्फत सरकारको श्रमिकको रोजगारीको सुरक्षा र न्यूनतम रोजगारको सुनिश्चितता गरोस् भनेर गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारमा रोमानिया गएका करिब 35,000 नेपालीहरू आज गम्भीर सङ्कटमा रहेको बारे यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। रोमानियामा नेपाली दूतावास र श्रम सहचारी नहुँदा त्यहाँ कार्यरत नेपालीहरूले ठुलो शास्ति खेप्नु परेको छ। सरकारले कूटनीतिक पहल नगर्दा खास गरी फुड डेलिभरी र बाइक राइडरका रूपमा कार्यरत नेपाली युवाहरू रोजगारी सङ्कटमा परेको छ। त्यहाँ अन्य देशका नागरिकलाई उनीहरूकै लाइसेन्स र अन्तर्राष्ट्रिय ड्राइभिङ पर्मिटका आधारमा काम गर्न दिएको छ, तर नेपालीहरूलाई नेपाली लाइसेन्सको मान्यता नभएको भन्दै धरपकड भइरहेकोले लाखौँ रकम लगानी गरी रोमानिया गएका नेपालीहरू गम्भीर सङ्कटमा रहेको त्यहाँ रहेका मोरङ लेटाङका अवतार राईले बताउनु भएको छ। सभामुख महोदय, म नेपाल सरकार र सम्बन्धित मन्त्रालयलाई तत्काल कूटनीतिक वार्ता गरी समस्या समाधान गर्न र दूतावास श्रम सहचारीको व्यवस्था गर्न गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।